नेपाल क्रिकेट जगतमा पहिलोचोटि फ्लडलाइट सहितको रङ्गशाला निर्माण भएको छ र अनुभव समेत लिन सकिएको छ। व्यक्तिगत लगानीमा निर्माण भएको एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम विनोद कुँवरले आफ्नै लगानीमा फ्लडलाइट सहितको स्टेडियम लगभग लगभग तयार पार्नु भएको छ र फ्लडलाइटको अहिले फर्स्ट फेजको काम अथवा टेस्टिङ सकाएर फ्लडलाइटको सेकेन्ड टेस्टको काम अगाडि बढिरहेको छ र पीएम कपको दौरान अन्य कामहरू भने रोकिएको छ र पीएम कप सम्पन्न भएपछि यहाँ काम फेरि द्रुत गतिमा अगाडि बढ्ने बताइएको छ। फ्लडलाइट सेकेन्ड टेस्ट फेजमा भने पारस खड्का आफै स्वयं उक्त रङ्गशालामा उपस्थित हुनुभएको थियो र आफ्नो अनुभवबारे जिज्ञासा राख्नुभएको थियो। नेपाल क्रिकेटको इतिहाससँग ठूलो समयदेखि सबै क्रिकेट प्रेमीबाट परिचित टियु क्रिकेट ग्राउन्ड अहिले पाराफिट र फ्लडलाइटको काम धमाधम सम्पन्न गर्न दिनरात नभनी कार्य अगाडि बढिरहेको छ। मात्र 60 दिनमा काम सकाउने र 10,000 देखि 30,000 दर्शक अटाउने गरी अन्तिमसम्ममा यो कार्य अगाडि बढेको हो। सँगसँगै केही दिनमा पनि फ्लडलाइटको काम सम्पन्न भएको देख्न सकिन्छ। एनपिएलको दौरान डिजिटल स्कोरबोर्ड, सामान्य टेम्पोररी सिट सहितका पाराफिट र मिडिया बक्स लगायत केही सामान्य पूर्वाधारहरू थपिएको थियो। तर अहिले यहाँको काम जुन दिनरात बराबर गतिमा भएको छ र पक्कै पनि भनेको समयमा नै हामीले सम्पूर्ण सुविधा सहितको टियु क्रिकेट ग्राउन्ड छिट्टै देख्न पाइने आशा राख्दछौँ। र यहाँको अहिलेको ताजा भिडियो तपाईँले देख्न सक्नुहुन्छ। टियु ग्राउन्डमा अहिले यो मेसिनद्वारा यसरी ड्रिल गरिएको छ र म अहिले यो ड्रिल गरेपछि कस्तो देखिन्छ त्यो होलको पनि मैले भ्यू देखाउने प्रयास गर्दछु। र यो होलहरू प्याराफिट र फ्लडलाइटहरूको लागि एकदम तयार पारिँदैछ र देख्न सक्नुहुन्छ यो ड्रिल पछिको होल यस्तो छ। र यहाँ चाहिँ अहिले सामान्य काम भइसकेको छ होललाई सेटअप गर्नको लागि। र यहाँ चाहिँ जमिन सतह थोरै चिसो हुँदाखेरि जमिन मुनिको बेसमेन्ट तयार गर्नको लागि केही कठिन भनेछ, तर काम भने रोकिन्न। देख्न सक्नुहुन्छ माटो पनि चाक्लो छ चिसो हुँदा। र यो चाहिँ यो स्क्रोबोर्ड साइडतिरको चाहिँ प्याराफिट निर्माण गर्नको लागि चाहिँ यो बेसमेन्ट तयार गर्दा चाहिँ यसरी पुरै खारिएको छ। र यो पहिला बस्ने प्याराफिट अथवा नेचुरल प्याराफिट मुनि यसरी पुरै डाउन गरेर काम अगाडि बढाइएको छ। टियु क्रिकेट ग्राउन्डमा रात्रिकालीन समयमा पनि देख्न सक्नुहुन्छ यसरी काम धमाधम अगाडि बढिरहेको छ। 60 दिनभित्रमा काम सकाउने गरी जुन योजना अगाडि बढाइएको हो र यो रातमा भएको काम र दिनमा भएको काम हेर्दा चाहिँ पक्कै पनि काम समयमा नै सम्पन्न हुने आशा राखिन्छ र देख्न पनि सकिन्छ काम सोही अनुसार अगाडि बढिरहेको छ। दिनरात नभनी काम अगाडि बढेको छ र यो खुसीको कुरा हो। क्रिकेट जगतमा नेपालमा अहिले निकै नै विकास भइरहेको छ र प्रत्यक्ष देख्न पनि सकिन्छ।
गौतम बुद्ध रङ्गशाला अहिले तीव्र रूपमा काम भइरहेको छ। दुईवटा पाराफिट मध्ये एउटाको ढलाइ गरेर फर्मा समेत उक्काइसकिएको छ र ताजा अवस्था देख्न सक्नुहुन्छ र अर्को प्याराफिट मध्ये छिटै नै चैतभित्र नै काम सकाउने भनिएको छ र ढलाइको काम सकाएपछि यता दुईवटा टावर पनि काम चाहिँ लगातार भइरहेको छ। दुईवटा टावरहरूमा बेसको काम पिल्लर र बिम ढलाइ भइसकेको र सोलिङको काम पनि सँगसँगै भएको छ। र यस गौतम बुद्ध रङ्गशालामा भने पिच र फिल्डको कामलाई अहिले तत्काल गरिएको छैन, यो पनि बिस्तारै काम अगाडि बढाइन्छ। यस रङ्गशालाको कामलाई भने 30 महिनामा सकिने गरी काम अगाडि बढाइएको हो र यसमा रहेका दुईवटा टावरहरूमा लिफ्टको समेत प्रयोग गर्ने गरी अहिले काम अगाडि।